नमस्कार। आज चाहिँ मैले हजुरहरूलाई यो एउटा उद्देश्य लिएर आएको छु। के उद्देश्य भन्दाखेरि हजुरहरूले यो भिडियो हेर्नुको उद्देश्य भनेको कारण नै अब तपाईहरुले मेरो च्यानललाई ऱ्यापर भिस्टार च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हैन। अनिखेर अर्को कुरो चाहिँ के भने हजुरहरूलाई चाहिँ म के गराउन चाहन्छु भने अब मैले गीत निकाल्छु भनेर ढाँटेको जस्तो भयो मिडियामा हैन। लेकसाइड टिभी अनलाइन टिभीमा मैले हजुरहरूलाई बोलेको थिएँ, तर खासमा भन्नुपर्दाखेरि मैले झुटो बोलेको त थिएन। त्यो बेला अब हजुरहरूलाई चाहिँ केही सहयोग अथवा केही नै हुन्छ कि अब कसैले सहयोग गर्यो भने अलिकति आउन सक्छु कि भन्ने जस्तो लागिरहेको थियो हैन। पहिलोचोटि मिडियामा पनि आएँ, अलिकति डर आएको जस्तो भयो होला, त्यो पनि भयो। तर यहाँ सहयोग गर्ने मानिस अब भनौँ न सहयोग गर्ने आफ्नो आफन्तहरू पनि भएनन् खासमा भन्नुपर्दा हैन, कसैले सहयोग गरेनन्। यहाँसम्म आउनलाई लास्टै दुःख भएको छ हैन। अब साकार भिटेन भन्छन्, यो भन्छन्, छाडा भयो भन्छन् हैन। तर उनीहरूलाई पनि अब यहाँसम्म आउनलाई धेरै गाह्रो भइरहेको छ हैन जस्तो लाग्छ मलाई पनि, किनभने गाह्रो निकै छ। ऱ्याप भनेर हा हु चिच्यायो ए गऱ्यो स्टेजमा बबाल गऱ्यो भन्छन् हैन, तर त्यो होइन, मलाई त्यो लाग्दैन। यो काभ्रे जिल्लाको नाम राख्न, काभ्रे जिल्लाको मात्रै नभएर यो देशकै नाम राख्नको लागि यो भिस्टार चम्किन आएको हो। त्यो कुरो चाहिँ बुझ्नु होला, किनकि अब हजुरहरूलाई नरिसाउनु होला, किनकि अब मैले हजुरहरूलाई थर्काएको त होइन हैन। अब हजुरहरूले मेरो च्यानललाई धेरै दुःख गर्नु पर्दैन, बेल आइकन थिचिदिनुहोस्, सेयर गरिदिनुहोस् फेसबुकमा हैन, ग्रुपमा हालिदिनुहोस्। अब ग्रुपमा हुन्छ नि, अब यस्तै सिधा कुरा जनतासँग यस्तो यस्तो हुन्छ नि हजुरहरूको ग्रुपमा। अब बोल्न त आउँदैन होला मलाई खासमा हैन, तर पनि सहयोगको अपेक्षा गरेको छु। हजुरहरूले चाहिँ सेयर सक्दो सेयर गरेर हैन माथि पुर्याउने कोसिस गर्नुहोला, किनकि आगामी आउने दिनमा यो मेरो भिस्टारको नाम मात्रै नरहेर यो देशको र अब आउने दिनमा भविष्यमा आफ्नो ठाउँको नाम रहन सक्छ भन्ने लाग्छ मलाई हैन। त्यो मेरो मात्रै सपना पुरा गर्नु छैन मलाई, खुट्टा तान्ने कति कति हैन, खुट्टा तान्ने कुत्ताहरूको नगर्नु भएर भन्छन् नि हो, त्यो अब भन्नु छैन। अब हरेक छन् ऱ्यापर हामीसँगै मिलेर अगाडि बढौँ भन्ने को जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि धेरै दुःख भएको छ यहाँसम्म आउन, कति चोट खाएको छ, रातभरि ननिदाई ननिदाई मैले हरेक कुरा गरिरहेको छु होइन, लेखिराख्ने, लेख्नु नि पर्दैन, दिमागमा सेट गरिरहेको छु, हरेक कुरा सोध्छु होइन। कहिलेकाहीँ लाग्छ तनाव नै हुन्छ, डिप्रेसन हुन्छ जस्तो लाग्छ होइन, तर त्यो कोसिस त्यो अब भन्नुभन्दा पनि आफूले गर्दै जानुपर्छ बिस्तारै, नसोची। अब हरेक कुरा दुःख भए पनि दुःखलाई सँग लड्न सिक्नुपर्छ भन्छन् होइन, त्यो गर्न मन लाग्छ मलाई। तर अलिकति विश्वास गरिदिनु भन्ने हजुरहरूलाई एउटा अपेक्षा गर्छु कि म हजुरहरूले चाहिँ विश्वास गरिदिनुहुन्छ भनौँ न, हजुरहरूले चाहिँ मलाई अलिकति सहयोग गर्नुभयो भने म माथि पुग्न सक्थेँ भन्ने लाग्छ। अहिलेलाई यति नै, thank you guys. फेरि अर्को भिडियो लिएर आउनेछु, गीत लिएर आउनेछु। Okay, bye.